कल्पना गर्नुहोस्, तपाईँ बसिरहनु भएको छ गीत लेख्नको लागि, गीतका शब्दहरू दिमागमा खोज्दै, तर गीतका एक शब्दहरू पनि आइरहेको छैन र लेख्न गाह्रो भइरहेको छ। अब सोच्नुहोस्, यदि तपाईँले 5 मिनटमै एआईको मद्दतले एउटा पुरै नेपाली गीत लेख्न सक्नुहुन्थ्यो भने। सुन्दा अचम्म लाग्यो होइन? तर यो सत्य हो। र आज म तपाईँहरूलाई नेपाली दमदार गीतहरू लेख्नका लागि सुनो एआई र च्याट जिपिटीलाई सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने विषयमा सिकाउँदैछु। भिडियोमा अन्तिमसम्म बनिरहनुहोला, किनभने अन्तिममा म तपाईँहरूलाई एआईबाट लेखेको शब्दलाई झन राम्रो बनाउने सेक्रेट टिप्स दिनेवाला छु। लिरिक्स राम्रो भएन भने गीत फेल हुन्छ र गीतको कुनै अर्थ नै हुँदैन। हाम्रो गीतको आत्मा भनेको लिरिक्स हो र एआईबाट जेनेरेटेड गीत राम्रो बनाउनको लागि लिरिक्स नै दमदार हुनुपर्छ। तर एउटा ठुलो समस्या छ, एआईले लिरिक्स लेख्न सक्छ तर भावना, इमोसन दिन सक्दैन। त्यसैले हामीले एआईलाई सही तरिकाले गाइड गर्नुपर्ने हुन्छ। आज म तपाईँहरूलाई नेपाली गीत लेख्नका लागि 5 जबरदस्त तरिका सिकाउँछु। भिडियो सुरु गरौँ, यी तरिकाहरूलाई वान बाई वान गरेर जानौँ है। Step number 1, theme. Lyrics लेख्नु अघि नै तपाईँले आफ्नो गीतको थिम अर्थात् क्याटेगोरी छान्नुपर्ने हुन्छ। तपाईँले कस्तो खालको गीत लेख्न चाहनुहुन्छ भनेर। यदि तपाईँले थिम छान्नु भएन भने एउटा राम्रो गीत जेनेरेट गर्न सक्नुहुन्न र थिम चाहिँ धेरै अनिवार्य छ। कस्तो खालको गीत बनाउने भनेर थिमलाई चाहिँ छान्न जरुरी छ। थिम धेरै प्रकारका छन्, जस्तै कि तपाईँले कस्तो खालको गीत बनाउन चाहनुहुन्छ। मैले उदाहरण दिन्छु, माया प्रेमका गीत, आधुनिक गीत, बिछोडका गीत, लोकगीत, ऱ्याप वा पप गीत। यी गीतहरू विभिन्न थिम अन्तर्गत पर्छन्। त्यसैले पहिला नै गीतको थिमलाई सिलेक्ट गरेर अनि बल्ल एआईलाई प्रम्प्ट दिनुपर्छ। एआईलाई प्रम्प्ट दिने सही तरिका के हो त? अक्सर हामीले गलत प्रम्प्ट दिइरहेका हुन्छौँ र त्यसकारण हामीले खोजेको जस्तो रिजल्ट मिल्दैन। जस्तै कि write a Nepali song, write a love Nepali song या त स्याड नेपाली सङ यति भन्छौँ। यो कारणले हामीलाई चाहिँ राम्रो रिजल्ट मिल्दैन। यो गलत प्रम्प्ट हो। यसरी एआईलाई प्रम्प्ट दिनु हुँदैन र एआईले बुझ्दैन। र एआईलाई सही प्रम्प्ट कसरी दिने त? यो तरिकाले दिनुपर्छ सही प्रम्प्ट। जस्तै मैले थिम सेलेक्ट गरेँ, म बिछोडको गीत बनाउन चाहन्छु र मैले एआईलाई बिछोडका गीतको शब्द लेख्नको लागि यस्तो प्रम्प्ट दिनुपर्ने हुन्छ, write a deep emotional Nepali love song about longing and missing someone. यस्तो प्रकारको सही तरिकाको प्रम्प्ट दिएँ भने उसले मलाई बिछोडका सम्बन्धी गीतहरूको लिरिक्स लेखेर दिन्छ। स्टेप 2, सिम्पल तर भावुक शब्दहरू प्रयोग गर्नुहोस्। लिरिक्स लेख्दा साधारण भाषा र गहिरो भावना सहित जोडेर लेख्दा बेस्ट लिरिक्स बन्छ। जस्तै यसमा पनि दुई प्रकारका छन्, एउटा प्रयोग हुने भाषा र अर्को प्रयोग नहुने भाषा लिरिक्समा। जस्तै मैले उदाहरण दिन्छु, प्रयोग नहुने गाह्रो भाषा, तिम्रो अनुपस्थितिमा मेरो हृदय दुखी हुन्छ, यस्तो खालको अप्ठ्यारो भाषाहरू लिरिक्समा प्रयोग गर्नु हुँदैन। अब प्रयोग हुने खालको सजिलो भाषा, तिमी बिना अधुरो छु, तिमी नै मेरो संसार, यस्तो खालको भाषा प्रयोग गर्दा बेस्ट लिरिक्स बन्छ। र बेस्ट लिरिक्स सिम्पल शब्दहरू र डिप मिनिङ यानि गहिरो अर्थ दिने शब्दहरू हुनुपर्छ। स्टेप 3, क्याची हुक बनाउनुहोस्। हुक भनेको गीतको सबैभन्दा महत्त्वपूर्ण भाग हो। त्यही हुकबाट नै थाहा हुन्छ मानिसहरूले तपाईँको गीत अन्तिमसम्म हेर्ने कि नहेर्ने भन्ने कुरा। यही कारणले एआईलाई सही हुक पनि लेख्न सिकाउनुपर्छ। हुक जस्तो पनि वा जे पनि हुनसक्छ। जस्तै कि अघि हामीले लिरिक्स लेख्न सिक्यौँ, त्यो पनि अगाडिको भागमा हुक नै हो यदि लिरिक्स मात्र जेनेरेट गर्नुहुन्छ भने। र अब चाहिँ हामीले कोरस बनाउन सिक्नेवाला छौँ र त्यो कोरस पनि हुक नै हो यदि गीतको अगाडि लाग्यो भने। अब कोरस कसरी लेख्ने सिकौँ है। भावनात्मक प्रेम सम्बन्धी कोरस लेख्न एआईलाई यस्तो खालको प्रम्प्ट दिनुपर्छ, write a catchy and emotional Nepali chorus about love and longing. यो प्रम्प्ट एआईमा दियौँ भने एआईले हामीलाई गीतमा हुक लगाउने एकदम बेस्ट प्रम्प्ट कोरस लेखेर दिन्छ। स्टेप नम्बर 4, नेपालीपन मिसाउनुहोस्। एआईले नेपाली गीत लेख्न सक्छ तर त्यो नेपाली जस्तो हुनु पर्यो, किनकि एआईले कस्तो खालको शब्दहरू प्रयोग गर्ने भनेर जान्दैन। उसले खालि लेख्ने भनेर अर्डर दिएपछि उसले लेख्दै जान्छ। अघि कुरा गरे चाहिँ गीतको थिम अनुसार शब्दहरू पनि फरक फरक हुन्छ र लोकगीतहरूमा नेपालीपन झल्किन्छ। जस्तै नेपाली सांस्कृतिक झल्किने खालको लोकगीतका शब्दहरू, डाँडाको उकालीमा भेट भयो तिमीसँग, यसमा पनि कतै न कतै अलिकति नेपालीपन झल्किरहेको छ, डाँडाको उकाली यस्तो प्रकारको शब्दहरूले। र अर्को छ, यो नेपाली सिरुचाली अन्धकारमा लम्किन्छ, यसमा त अब भन्नै परेन, सबै चिज नेपालीपन र सांस्कृतिक पनि झल्किएको छ। यस्तो खालको नेपाली गीतहरू लेख्नको लागि एआईलाई यस्तो प्रकारको प्रम्प्ट दिनुपर्ने हुन्छ, write Nepali song lyric with folk elements and cultural references. यो प्रम्प्टले गीतमा नेपालीपन झल्किने लिरिक्स लेख्छ।
Step 5, lyric edit and improve गर्नुहोस्। एआईले दिएको लिरिक्सलाई सुधार्न अनिवार्य छ, किनकि मैले अघि नै भनेको छु एआईले गीत त लेख्छ तर इमोसन, भावना लेख्न सक्दैन। मैले एआईलाई लिरिक्स लेख्न दिएँ र उसले मलाई यस्तो लिरिक्स लेखेर दियो। त्यसपछि मैले यो लिरिक्सलाई आफ्नो शैलीमा अलिकति शब्दहरूलाई फेरबदल गरेर अलिकति इमोसन दिएर यो तरिकाले लेखेँ, किनभने एआईले दिएको लिरिक्समा कुनै पनि किसिमको इमोसन हुँदैन र त्यो गीत हो कि के हो थाहा नै हुँदैन। त्यस कारणले अलिकति कन्भर्ट त गर्नु नै पर्छ। त्यसैले तपाईँहरूले पनि उसले दिएको लिरिक्सलाई सिधै गीत जेनेरेट गर्न सुनो एआईमा पेस्ट नगर्नु होला, अलिकति पहिला त्यसलाई चाहिँ एडिट गर्नु होला, अलिकति आफ्नो तरिकाले इमोसनहरू शब्दहरूलाई फेरबदल गरेर आफ्नो शैलीले लेख्नु होला र अनि बल्ल सुनो एआईमा लगेर गीत जेनेरेट गर्नु होला। बोनस टिप्स, एआई जेनेरेटेड लिरिक्सलाई झन राम्रो बनाउने बेस्ट सेक्रेट टिप्स। एआई जेनेरेटेड गीतलाई बेस्ट बनाउनको लागि लिरिक्स मात्रै होइन, तपाईँको गीतको ट्युन पनि दमदार हुनुपर्छ। त्यसैले लिरिक्स एडिट गरिसकेपछि ग्यारेज ब्यान्ड र एफएल स्टुडियो जस्ता सफ्टवेयरहरूमा गीतको ट्युन एन्ड हार्मोनीलाई एडिट गर्नुहोला। त्यसैले यी सब 5 पोइन्ट र टिप्सलाई ध्यानमा राखेर आफ्नो गीतको शब्द लेखेर गीत बनाउनु भयो भने तपाईँको गीत AI plus human creativity best song बन्छ। I hope कि तपाईँहरूले धेरै चिजहरू बुझिसक्नु भयो होला। अब तपाईँहरूलाई च्याट जिपिटीबाट लिरिक्स लेखेर सुनो एआईमा गीत बनाउन सजिलो लाग्यो कि अझै केही सिक्न चाहनुहुन्छ? तपाईँहरूले कस्तो खालको गीत बनाउन चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोस् र यस्तै उपयोगी खालका भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्।